यसपालि पनि नेपाल क्रिकेटको टप 8मा जाने सपना पुरा भएन, तर पनि नेपाल क्रिकेटको चर्चा भने संसारले गरिरहेको छ। पोहोरको साल पनि त्यस्तो भएको थियो। योभन्दा अगाडिको वर्ल्ड कपमा पनि, जस्तै साउथ अफ्रिकासँग जुन चाहिँ क्लोज म्याच गएको थियो, त्यति बेला पनि त्यो चर्चा बटुलेको थियो नेपाल क्रिकेटले। तर यसपालि भने त एकदमै झन् कस्तो कस्तो म्याचहरू हामीले देख्न पायौँ। त्यसै गरी कतिजना प्लेयर्सहरूको एकदमै राम्रो पर्फर्मेन्स आएको छ। आज त्यो प्लेयर्सहरूले पनि संसारलाई बताएको छ कि म चाहिँ को हुँ भनेर। तपाईँहरूलाई थाहा छ कि छैन, नेपाल क्रिकेटबाट एकजना प्लेयर्स, जो प्लेयर्स अहिले आइसिसीको T20 अलराउन्डरको ऱ्याङ्किङमा टप 5मा छ। त्यसै गरी अहिले हाएस्ट रन गेटर, जुन चाहिँ T20 world कपको हाएस्ट रन गेटरको टप 5 लिस्टमा छ। कतिजनाले भन्दैछ कि आइपिएलमा योपालि पक्का पनि किन्नेछ त्यो प्लेयर्सलाई र यो पिएसएलमा त अभियसली हिजो अस्ति भर्खरै साइन पनि भइसकेको छ अथवा किनि पनि सकेको छ। अब पिएसएल पनि खेल्नेछ त्यो प्लेयर्सले। धेरै हाइप थियो प्लेयर्सको, तर ठुल्ठुलो म्याचमा पर्फर्मेन्स आएको थिएन। हाइप चाहिँ डरलाग्दो थियो कि यस्तो प्लेयर्स हो, यस्तो प्लेयर्स हो भनेर, तर ठुलो म्याचमा चाहिँ पर्फर्मेन्स आएको थिएन। तर पर्फर्मेन्स पनि कस्तो खालके टाइममा आयो भने वर्ल्ड कपको टाइममा। यसपालिको वर्ल्ड कप एकदमै राम्रो ती प्लेयर्सको लागि गएको छ। ऊ प्लेयर्स तपाईँलाई थाहा नै छ, नन अदर देन दिपेन्द्र सिंह ऐरी, जसको योपालिको वर्ल्ड कपको जति पनि स्ट्याट्सहरू हामीले हेर्न सक्छौँ, एकदमै राम्रो वर्ल्ड कप उसको गएको छ। इङ्ल्यान्डसँगको म्याचमा पनि 29 बलमा 44 रन, 2 विकेट्स। त्यसै गरी इटलीसँग चाहिँ अलिकति राम्रो भएन उसको पर्फर्मेन्स, 18 रनमा आउट भएको थियो। तर वेस्ट इन्डिजसँग फेरि 50, 58, 47 बलमा 58 र हिजोको म्याचमा स्कटल्यान्डसँगको म्याचमा 23 बलमा 50, 23 बलमा 50। सो यो पर्फर्मेन्सले गर्दाखेरि चाहिँ धेरैजनाको आँखा, जति पनि क्रिकेट एक्सपर्टहरू छ उनीहरूको आँखा दिपेन्द्र सिंह ऐरीमाथि गएको छ। यो मात्रै नभएर योपालिको वर्ल्ड कपमा दिपेन्द्र सिंह ऐरीले जुन चाहिँ मिडल अर्डरको भार त्यो एकदमै राम्रो सम्हालेको छ। अन्डर प्रेसर आएर ब्याट गर्नु, रनलाई अघि बढाउनु या चेसमा पनि अन्डर प्रेसर आएर ब्याटिङ गर्नु, कुनै पनि मिस्टेक नगरिकन नै सट्सहरू खेल्नु, सट सिलेक्सनदेखि लिएर सबै कुरा एकदमै तारिफ गरिरहेको छ धेरैजना प्लेयर्सहरूले। इन्डियाको कतिजना लिजेन्ड्सहरू छ, उनीहरूले पनि दिपेन्द्र सिंह ऐरीको कुराहरू गरिरहेको हामीले सोसियल मिडियामा देख्न पाइरहेको छौँ। र योपालिको पिएसएलमा पनि दिपेन्द्र सिंह ऐरी जानेछ, हामीलाई थाहा नै छ यो कुरा, हिजो अस्ति भर्खरै त्यो कन्फर्म भएको छ। तर अब खेल्न पाउने हो होइन, अब त्यो अलग्गै कुरा हो, तर योपालि जानु चाहिँ जानेछ। र आइपिएलमा पनि यदि यस्तै खालको पर्फर्मेन्स आयो भने अभियसली दिपेन्द्र सिंह ऐरीले मौका पाउनेछ। तर दिपेन्द्र सिंह ऐरीले जस्तो खालके पर्फर्मेन्स योपालिको वर्ल्ड कपमा दियो नि, त्यो चाहिँ हामीले अब एकदमै कम्ती रूपमा देख्न पाउँछौँ त्यस्तो पर्फर्मेन्स कुनै पनि एकजना नेप्लिस ब्याटर्स अथवा नेप्लिस प्लेयर्सहरूकोबाट। अहिले जुन चाहिँ टिम साइफर्टदेखि सेकेन्डमा दिपेन्द्र सिंह ऐरी छ, 169 रन ओभरअल चारवटा म्याचमा 169 रन। न्युजिल्यान्डको टिम साइफर्ट, त्यसको बादमा दिपेन्द्र सिंह ऐरी, त्यसको बादमा कुशल मेन्डिस जो श्रीलङ्काको छ र त्यसको बादमा ईशान किसान र मार्क्रम, यतिजना टप 5 लिस्टमा छ। त्यसै गरी T20 अलराउन्डरको हामीले कुरा गऱ्यौँ भने आइसिसी ऱ्याङ्किङमा फर्स्टमा छ साइम अयुब जो पाकिस्तानको अलराउन्डर हो, त्यसको बादमा सिकन्दर राजा जिम्बाब्वे र थर्डमा हार्दिक पाण्ड्या र फोर्थमा छ दिपेन्द्र सिंह ऐरी। यो कति खुसीको कुरा हो। अहिले दिपेन्द्र सिंह ऐरीको अब नेपालको म्याच त सक्यो, तर पनि सेकेन्डमा उसले अहिले हाएस्ट रन गेटरको रूपमा सेकेन्डमा बसिरहेको छ। सो एकदमै राम्रो दिपेन्द्र सिंह ऐरीको लागि यो पालिको वर्ल्ड कप गयो र हामी यसमा एकदमै खुसी छौँ। हालाकि जित त एउटै म्याचमा मात्रै भयो हिजो स्कटल्यान्डसँग, तर अरू म्याच पनि एकदमै राम्रो पर्फर्मेन्स थियो र होप सो कि आइपिएलले पनि दिपेन्द्र सिंह ऐरीलाई त्यो मौका दियोस् है, किनभने जस्तो खालको योपालिको पर्फर्मेन्स थियो त्यसको अन्डरमा सायदै अर्को वर्षको आइपिएलमा हामी दिपेन्द्र सिंह ऐरीलाई देख्न पनि सक्छौँ होला।